Away ये हापा हापा गर्छु। घाँटीमा बोक्ने मैले तिमीलाई घाँटीमा योभन्दा माथि झऱ्यो अरे। ठिकै त छ नि मेरो कम्मरमा। यहाँ छिन थाप्यो भने सायद माछा पर्छ होला, मलाई त्यस्तै लाग्यो। टिपेर दे, खान्छु खान्छु खान्छु, मलाई टिपिदिनुहोस् भनेर हैरान पार्छ बिचरा। कहिले पाक्छ र कहिले दिने हो खै कुन्नि। ओहो, ए त्यो खायो भनेर पिट्छ भने पिट्दिनँ पिट्दिनँ, आऊ। भोक लाग्यो होला नि त न, ढिलो आएको भोक लाग्यो नि त। ल हेलो, गुड मर्निङ जोले सबैजना साथीहरूमा, म सन्चै छु, हजुर पनि आरामै हुनुहुन्छ होला। ल आज बिहान बिहान फेरि मैले पनि एउटा भ्लग स्टार्ट गरिसकेको छु मेरो। अनि पानी परिरहेको छ, आज संविधान दिवस पनि हो, तर केटाकेटीको छुट्टी छैन, किनकि अस्ति त्यत्रो छुट्टी भयो नि त एक हप्ता, अनि फेरि दसैँ आउन लाग्छ, इक्जाम पनि हुँदैछ, त्यही भएर चाहिँ आज छुट्टी छैन। भोलि शनिबार झन् इक्जाम स्टार्ट, भोलि शनिबार नि यिनीहरूको छुट्टी छैन।
हजुर, गुड मर्निङ।
Good morning.
अब हजुर पूजा गर्नुहुन्छ?
यस्तो पानीमा नि फुपूले पूजा गर्दै हुनुहुन्छ बाहिर पनि तुलसीको मठमा। के गर्ने, पूजा त गर्नै पर्यो, छुटाउनु भएन नि। यो हो मेरो चाउमिन। अब चाउमिन खानालाई रेडी भइसक्यो।
छुट्टी भयो। अस्ति छुट्टी।
अस्ति पनि, अस्ति एक हप्ता जेन्जीको छुट्टी भएन, त्यसको होइन, त्यही भएर चाहिँ ऊ बाहिर कस्तो पानी पर्दा धन्न कालो अँधेरो थियो। अन्त कस्तो अँधेरो थियो हेर त, अहिले चाहिँ अलि उज्यालो भएछ होइन, हो कि नै? हो कि नै बिहान? नानी आइज। ल हेलो, गुड मर्निङ नानी। ए नमस्कार होइन, सन्चै छौ? आज कहाँ जानु लागेको? ओ छुट्टी दिएन? ओ होमवर्क लिन जाने हो? भोलिबाट इक्जाम, भोलि सटरडे, त्यही पनि इक्जाम यिनीहरूको होइन जेनिस? यता हेर् न। ल ओहो, पानी परेछ हेर, पानीमा भयो भने तिमीहरू स्कुल जानै पर्यो, के गर्छौ होइन केटाकेटी? यता हेर नानी। वाउ, भिज्ने होइन, भिज्ने होइन। सो आज मैले खानासाना पकाएँ भनौँ, अब एउटा सब्जी मात्रै पकाउनु बाँकी छ, दाल भात पकाएर यिनीहरूलाई खाना नि खुवाइसकेँ, नास्ता पनि दिइसकेँ सबैलाई। अब चाहिँ मेरो अरू काम भनेको चाहिँ त्यही, अब घर सरसफाइ गर्ने, अरू के रहन्छ र, त्यसपछि चाहिँ आफूले नै खाना खानुपर्ने हुन्छ। यस यस, फेरि भन। Rain rain go away, come come on, के अरे? Go away, ये। साथीहरू अब गाडी आयो, यसको हापा सुरु भयो, हापा सुरु भइसक्यो यसको। बस आयो भने जहिले नि यस्तै गर्छ अरे। के को झरेहरूमा योभन्दा कहाँ माथि मैले घाँटीमा लैजाने तँलाई? ऊ बस आयो, बस आयो, बस आए चाहिँ के हुन्छ, यत्रो खुसी भएर बस्छ। लास्टमा बस आए चाहिँ जहिले नि के हुन्छ कुनि, यस्तो हापा हापा गर्छु। घाँटीमा बोक्ने मैले तिमीलाई घाँटीमा योभन्दा माथि झऱ्यो अरे। ठिकै त छ नि मेरो कम्मरमा। ल हिँड हिँड हिँड। ए बिहान गाडी आयो, यसको ब्याग लिक, यसको ब्याग लिक जेनिस। औ औ ल बाई गरिदियो ल बज्यूलाई, ल ओके बाई भनिदेऊ न। ल जाऊ ड्याडी आऊ न खोलेर, बहिनीको ब्याग कसले ल्याएको बिहान रे? ल म गएँ भनिदेऊ। ल जेनिस छिटो छाता खोलाइज। ए ड्याडी बाई गरिदेऊ।
अहिले आज म तिमीलाई पनि ल्याइदिन्छु है।
ए हामीलाई नि, हामीलाई नि। ओके भन्। जेनिस लोड्छ लोड्छ त्यो, त्यहाँबाट लोड्छ है तिमीहरू। कति दुःख हो नि तिमीहरूलाई आज। कहाँ आज म नलाई नलाई स्कुल जान परेछ बहिनी, किनकि आज होमवर्क लिन जान परेछ। भोलिबाट इक्जाम, त्यसपछि छुट्टी होइन। आयो आयो, ल ल ल। त्यो उता दे, उता दे, उता they. By by.
कहिले देखियो मलाई माछा? मछिरान थाप्न मन लाग्यो, हेरेर आउन पर्यो। पानी पऱ्यो, पानी कतिको बढ्यो हेर्छु र। मौसम यस्तो छ, पानी यत्तिको बगेरहेछ, अलिक कम परेछ पानी, त्यही पनि बग्न त बगेरहेछ है। मछिरान थाप्न मिल्छ कि मिल्दैन होला हेर्न पर्यो। यहाँ अलिक धेरै बगेरहेछ पानी, यहाँ थापेर राखिदिन पर्छ क्या हो। यहाँ छिम ठिक रहेछ, यहाँ छिम थाप्यो भने सायद माछा पर्छ होला, मलाई त्यस्तै लाग्यो। यहाँ पानी मस्तले बगेछ कि, यहाँ धानै गइसक्यो, यस्तो हुन्छ यहाँ चाहिँ। धन्न यो साल चाहिँ पानी अलि ढिलै परेर यहाँ धानहरू खाएको छैन, नत्र यहाँ धानहरू नै रहन्न यो कोल्याहरूमा। अहिले चाहिँ छ। ऊ त्यता पनि धान पर्साइसकेको छ, यहाँ चाहिँ पर्सा छैन अझ, अब लगभग पर्साउने होला सायद। यहाँ पर्सा छैन, अलि ढिलो रोपेको नि त यहाँ, त्यही भएर। त्यही हो गाइस, म पनि अलिअलि भिजेछु। अब जान्छु घर, सब्जी पकाउन छ, सब्जी पकाउँछु, नास्ता खानु पर्ला। ल ल ल, त्यही हो। त्यो आन्टीले पनि के गरे, अस्ति माछा मारेको अरे आफ्नै घर छिम, यस्तो पानी त्यहाँ आउँछ नि त भुलभुल, आधी बाल्टी माछा अरे कुहियो अरे, त्यसै सुकाउन नपाएर फ्राई गरेर राखिदिने हो नि। आया, तर जे होस् हरियाली चाहिँ मजाको भएछ। यहाँ जम्मै धुलो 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 थियो, पानी आएदेखि चाहिँ यस्तो सफा भएछ, यस्तो सफा भएछ। बल्ल आफ्नो रियल कलरहरू देखिन पाइएछ क्या। यो बारी उसहरूको, यो बारी सबै खेतबारी, यो रुख बिरुवाहरू फुलको सबैको यस्तो राम्रो देखिएछ। बल्ल बल्ल रोपेको नि अर्थ भयो जस्तो लाग्छ। आकाश गर्क्यो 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 गर्क्यो, आकाश गर्क्यो। जान पर्यो नि साथीहरू, अब म चाहिँ लाग्नु पर्यो। हाम्रो त यहाँ त यस्तो हुन्छ के, दहनै पर्छ पानीहरू नि यस्तो हुन्छ। के भनौँ, यस्तै छ। आँगनहरू पनि यस्तो पानी भएछ, यहाँ हिँड्न पनि डर लाग्ने, खुट्टा पनि गड्ला जस्तो। धन्न अलिकता बलौटे माटो भएर चाहिँ अलिकता गड्दैन। यिनीहरूमा हिँड्यो भने त लोटिन्छ हो। एकचोटि नानी लोटिसकेको, अस्ति नै लोटेको थिएँ नि मैले, भिडियो हालेको थिएँ। जे होस्, दसैँ तिहारमा घर सफा भयो, बाहिरबाट पेन्टिङ नगरे पनि घर सफा भयो, त्यही हो। ल हेर्न, बाख्राको बिचरा, बाख्राहरूको बिजोग ननिकाल्न मिल्ने बिचरा, भित्र पनि खाना पाएन होला अहिलेसम्म। कतिखेर आएर दिने हो खाना मालिकले। ए यहाँ चाहिँ यस्तो हालत छ, म पनि यहीँ छु, यस्तै हालत भइरहेछ यहाँ चाहिँ। बाख्रालाई बाहिर निकाल्न पाएन। यिनीहरू सबै चाहिँ मजाको हरियाली भयो, पानी नि मजाले पायो। जे होस् मजा नि आउँछ, शीतलो हुन्छ, तर धेरै पानी आउँदा त फेरि अलिक अट्यास पनि लाग्ने कि, अतास अतास हुन्छ नि एकदम। आयो भैया धन्नै अतास पनि लाग्ने रहेछ कि, आतुरे लाग्ने के कहिले पानी। अब त्यही माथि अब फेरि अब जाडो नि त आउन लाग्यो, जाडोमा पानी आएर के गर्नु जस्तो लाग्छ। तर अहिले अलि चाहिएछ धानलाई पानीहरू, ठिकै छ। हाम्रो चाहिँ धानले पानी पाएर होला साथीहरू, यस्तो मजाको भएछ धान चाहिँ पर्साएर मस्तको। ए पुसै त त्यहाँ नास्ता खानुहुन्न, उता पो हुनुहुँदो रहेछ, म त नदेखेको। अरूको खासै त्यस्तो राम्रो हुन पाएन, अलि ढिलै पर्छ बिचराहरूको। अब अरूको यस्तो बोर्डिङ हाम्रो जस्तो प्राइभेट छैन, अनि त्यो जति पाउँछ त्यति बोर्डिङबाट लाउँदाखेरि चाहिँ अलि टाइममा पानी नपाएर पनि होला अलिक गाह्रै छ धानहरू, त्यस्तै भइरहेछ। हाम्रो चाहिँ अलि राम्रै भएछ भनौँ, ठिकै छ। ल अब चाहिँ म मासतिर गएको, माथिको काम पनि भ्याउनु पऱ्यो ल। अब पुसै पनि त्यहाँ खेतमा हुनुहुँदो रहेछ, कहाँ जानुभयो कहाँ जानुभयो भनिराखेको त फुपूलाई पनि थाहा छैन भन्नुभयो थियो, लास्टमा त खेतमा आएछ। फुपूले त माथि गएर खानुभयो होला सायद, पुसैलाई चाहिँ उहीँ माथि नै छ, अब आउनुभयो भने दिन्छु म। खुट्टा पनि धुन पऱ्यो, खुट्टा धुन पऱ्यो नि साथीहरू, खुट्टा धुन पऱ्यो।
जम्मै हिलो भयो, कहाँ कहाँ पुग्यो, खेतमा पुग्यो, कहाँ कहाँ पुग्यो, आइयो। ल अब चाहिँ म गएँ। ल त्यो छाता नि भित्रै लगेर राख्छु, यहाँ बाहिर बिग्रियो भने मार हुन्छ फेरि मलाई त। ए बुढा चाहिँ कता ए हिँड्नुभएको छ, कता जानुभएको? पानीमा उसलाई पनि खुब रमाइलो लाग्छ होला, उहाँ रेनकोट ओढेर हिँड्नु। मलाई नि भिज्न मन लागेको थियो, के गर्ने, आफ्नो त काम छ।
ल साथीहरू, म चाहिँ नानी लिन बसेको, 3 बजिसक्यो। हेर्नु न मौसम कस्तो भएछ, बिहान कस्तो डरलाग्दो भएको थियो, अहिले चाहिँ यस्तो भएछ। माछा मारौँला भनेर सोचेको थिएँ, पानी सानी बिसायो, तर आउला आउला जस्तो गरिरहेछ, आउने जाने भइरहेछ। ए हाम्रो फुलहरू गमलाहरू चाहिँ त्यहाँ साह्रै नै पानी परेको परेको यता सारेको, धेरै पानी भयो कि धेरै पानी नि चाहिन्न नि त, पानी चाहिन त चाहिन्छ थोरै मात्रामा, थोरै थोरै मात्रामा दिइराख्ने हो। तर यसलाई धेरै पानी भइरहेको थियो अलि दिन, त्यही भएर अहिले यता सार्नुभएछ। अब म चाहिँ नानी कुर्दै, अब नानीको गाडी आउने बेला हुन लाग्यो, आउँदैछ क्या गाडीको त बेला जानु पऱ्यो। छ्याङ्ग भएछ हुन त, घाम लाग्ला जस्तो पनि गर्छ, पानी पर्ला जस्तो पनि गर्छ, के भयो हो। ओ त्यो खेतको बिचसम्म त्यहाँ पानी एकदम मजाले आउँछ कि, त्यहाँ हल हल आउँछ कि त्यहाँ त्यो पानीहरू। त्यो खोलालाई पनि मिचेको छ नि त, खोलालाई नै मिचेर यहाँ खेतहरू सबै भइरहेछ, त्यही भएर चाहिँ त्यहाँ पानी आउँछ। त्यहीँ चाहिँ म गएर जाली थाप्छु भनेर सोचिराखेको थिएँ, जाली गएर थाप्छु, जाली खोजी पनि सक्यो, जाली खोजेको थिएँ, बनाएको पनि थिएँ, अब गएर थाप्नु पर्ला भने त घाम देवी माई त टिलिप्पै टिलिप्पै लाग्नु भएको छ शनिदेव। ल हेर्नु त पहाड पनि कस्तो मजाको छ्याङ्गै हुन लाग्यो, अझै त बादलले घेरेर पहाडलाई यस्तो भएछ हाम्रोतिरै पहाड। यताबाट कस्तो देखिन्छ बुटोलतिरको पहाड सबै देखिन्छ कि यहाँ। अझै त्यो क्लियर भएको भए कुन हो हिमाल पनि देखिन्छ माथि छतबाट, तर कुन हो थाहा भएन। यस्तो राम्रो भएछ सिन, के भनौँ, के कुरा गर्ने साथीहरू, यस्तै भयो। यत्रो बेरदेखि मैले नानीलाई यहाँ कुरेर बसेँ, नानीको भेन लास्टमा गएर फोन आयो, गाडी बिग्रेछ, लिन आउनुहुन्छ कि के गर्नुहुन्छ भन्छ। ल अब यतिखेर अलि अगाडि नै फोन गर्नुपर्ने नि होइन र, के गर्ने, भेन पनि यति बिग्रिन्छ यति बिग्रिन्छ, स्कुलको गाडीहरू पनि हैरान परिसक्यो, यस्तो दिमाग खराब हुन्छ जहिले नि। अब नयाँ पनि कहाँ किन्न सकोस् त नि होइन, बिचरा घरिघरि कति बिग्रेको नि गाडीहरू पनि हैरान परिसक्यो। अब बुढा लिन जानुभएछ, गइसक्नुभयो, हुर्रेर जानुभयो। रिसाउनुहुन्छ है खालि गाडी बिग्रेको भनेर होइन। अब स्कुल पनि पहिलेदेखि चिनिराखेको स्कुल, नजिक पनि, अब जाँदा आउँदा हामीलाई बाटो पनि त्यही सजिलो पर्ने, अनि पहिलेदेखि चलिआएको नाम चलिआएको स्कुल पनि हो त्यो भनेर हामीले त्यही नै हालेको। बाबु पनि त्यही पढेको। अब बाबुको त 7 क्लास गइसकेको छ न, उसलाई सार्ने कुरा नै भएन। अनि नानीलाई पनि त्यही हालौँ न, उसको पनि सानै त छ नि क्लास अहिले भर्खर त, अब बल्ल नर्सरीमा भनेर त्यही हालेको। टेन्सन हुन्छ बेला बेलामा यस्तै गाडी बिग्रेर के गर्नु। अब जानुभएछ, दुःख त दिएको छैन भन्नुभएको थियो म्यामले, तर पनि उसलाई त टाइम बाबा त्यो दाईहरूको गाडीमा हाल्दा त टाइम लाग्छ नि, त्यत्रो 4:30 5 बजी आइपुग्छ दाईहरू। अनि त्यत्रो बेरमा त आत्तिएला, अहिले आत्ते छैन, एकछिनपछि आत्तिएला, भोक लाग्ला है, फेरिमा कसैले खाना दिँदैन त्यहाँ, त्यही भएर चाहिँ पठाइदिएको, जानुभएछ। आउँछ अहिले एकछिनमा।
ल साथीहरू, oh my God, oh my God, oh my God, यस्तो चर्को घाम लाग्यो, यस्तो चर्को घाम लाग्यो। कसले भन्छ बिहान अनि रातभरि पानी परेको थियो भनेर, त्यही भएर हो कि पानी धेरै पर्दा नि अट्यास लाग्ने, फेरि हेर्न पानी रोक्यो भने घाम यसरी लाग्ने, के गर्न सकिन्छ र। ए हाम्रो घरको मेवा, यो मेवा चाहिँ खास पाकेको छैन, बल्ल यतिको भएछ। नानीले चाहिँ डेली टिपेर खान्छु, टिपेर दे, खान्छु खान्छु खान्छु, मलाई टिपिदिनुहोस् भनेर हैरान पार्छ बिचरा। कहिले पाक्छ र कहिले दिने हो खै कुन्नी, हेरौँ कहिले हुन्छ। ए यहाँ हेर्नुहोस् हाम्रो करेसाबारीहरूमा के के हुँदैछ। यहाँ सब्जीहरू सबै बोडीहरू, सेमी बोडीहरू सबै लगाइसक्नु भएको छ यहाँ फुपूले। अनि उहाँ बेसार हेर्नु त, बेसार यता छ, उता अगाडितिर पनि छ बेसार। जताततै रोपिदिनुहुन्छ, जहाँ पाउनुहुन्छ सबै ठाउँमा रोपिदिनुहुन्छ कि। सब्जी खानालाई हुन्छ नि, धेरै भयो भने पनि गेडागुडीहरू सुकाएर राख्नुलाई हुन्छ, पछि दाल खानालाई नि हुन्छ। यता पनि छ, जहाँ पनि हो कि लगाइदिने। अमिलो नि जहाँ त यो अमिलो। अनि कति फुटुक फुटुक गरेको त, हँ? त्यस्तै छ ल। खै अझ नानी अझै आएनन् बाउ छोरी, अब कता भुलाइ होला, दोकानमा पसाली होला, कता के गराइ होला, मलाई त्यस्तै लागिरहेछ। ठिकै छ। ए ल, बल्ल तिमीले खाना पायो, पाएछ। अहिले ओभानो भएछ नि त, अलिक घाम लागेर, त्यही भएर खाना दियो अरे। केराको पट्टा राम्रो त, पछाडि केराहरू पनि छ नि त। ए केराको पट्टा, यसलाई के भन्छ, यो के को रुख, यो घाँसहरू सबै यहाँ बनाएर दिनुभयो रहेछ फुपूले। ए केरा त यत्रो यत्रो केरा भएको, अब यो पकाउन राख्ने होला, यसरी राखेको। अनि यसको चाहिँ साथीहरू अचार खान मिल्छ, अचार खै दिनुहुन्छ कि दिनुहुन्न, दिनुभयो भने बनाइदिउँ लागेर अचार। त्यस्तै छ है हाम्रो पछाडि बाख्राहरू बल्ल बिचरा 4 बजे बल्ल बाहिर निकालेर खाना पाएछन् बिचरा, नत्र खानै पाएथेनन्। ए यिनीहरूले नि बल्ल बाहिर निस्किन पाएछन्, घाम खान पाएछ। यत्रो यत्रो भइसकेछ हाम्रो कुखुराहरू, पहिलाको त्यस्तै भयो के अरे। यो त अलि राम्रो होला नि। एउटा किन एक्लै यतातिर बसेछ, बिमार हुन लागेछ क्या, बिमार हुन लागेछ क्या यो, कि के हो हँ? ल यही हो हाम्रो कुखुराहरू चाहिँ। धेरै नै पानी आएर यो झरीमा यस्तै हो, झारहरू निस्केर आँगनभरि। आँगनमा यो सबै मैले क्लियर पार्ने उसो आँगन हो यो सबै। अहिले हेर्नु न, झारहरू आएर, झारू लाउनु नपाएर झार आएर यस्तो भइरहेको छ। यहाँ पनि पुरै लेउ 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 लेउ, यता पनि लेउ, यो सबै म उहाँ पर बाटोसम्मै पुग्छु कि म झारू लाएर बिहान। त्यही भएर मलाई बिहानमा टाइम लाग्छ नि त झारू लाउँदाखेरि, पोछा लाउँदाखेरि, किनकि यत्रो सबै अल एराउन्ड सब झारू लाएर यो सबै झारू लाउने बाहिर उतातिर त्यो छ नि टिन जस्तो देखेको, त्यतातिरसम्म झारू लाएर जाने हो। अहिले चाहिँ पानी परेर यस्तो भएछ। यहाँ भयो, उहाँ बाटोसम्म झारू पुरै लाउने हो मैले, लिचीको मुनि यो सबै, अनि अगाडि सबैतिर हो क्या मैले झारू लाउने। त्यही भएर बिहान मलाई टाइम लाग्छ नि, आधी घन्टाभन्दा धेरै टाइम लाग्छ होला कि मलाई यहाँ झारू लाउन। अनि फेरि भित्र पनि झारू पोछा गर्नु पऱ्यो है, ओह थाकिन्छ। त्यति मात्रै कहाँ छ र, अझ दिउँसोमा अब बिहान भ्याइन्न, अब मान्छे हिँडिन्छ, अनि माथि हिँड्न नि पऱ्यो, पकाउनु पऱ्यो, के के गर्यो। अनि माथि छतमा चाहिँ, छतको तल्लामा चाहिँ किचनमा भयो, हलमा भयो, त्यता टोइलेटतिर सबै बाहिरतिर त त्यहाँ फेरि केटाकेटी गइसकेपछि मैले खानासाना पकाएर सब पकाएपछि सब क्लियर गरेर भ्याएपछि बल्ल झारू पोछा गर्छु माथि चाहिँ, बल्ल मेरो दिउँसोको काम सकिन्छ। बिहान दिउँसो काम एकैचोटि हुन्छ कि मेरो, सकिँदै सकिँदैन। अनि बल्ल एकछिन दिउँसो अब घरै भएछ भने रेस्ट, नत्र फेरि काममा काममा, अनि त्यस्तै हुन्छ। अनि आएर फेरि साँझ काम गर्दाखेरि त्यस्तै हो। हेर्दाखेरि काम पनि छ काम पनि छैन भने जस्तै कि काम पनि छैन फुर्सद पनि छैन भन्छ, त्यस्तै अब घरको काम देखिँदैन जति गरे पनि। अझ यो मैले बाहिरको यो करेसाबारीहरू पनि मैले गर्न लाएँ भने त भयो, म त बल्ल सिलिङ हुन्थ्यो कि होइन साँच्चै छ। अनि फेरि फुपूलाई फेरि केही रहन्न नि त, अब उहाँ बुढी मान्छेहरूलाई पनि त फेरि अलिअलि कामहरू गर्नुपर्ने हुन्छ, एक्सर्साइज पनि हुन्छ, हात खुट्टाहरू टन्काउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ बाहिरको करेसाबारीहरू चाहिँ मैले खासै गर्दिनँ, फुपू भएन भने चाहिँ मैले गर्छु। पहिला पहिला फुपूहरू उहाँ बाहिर युकेतिर जाँदा नि मैले चाहिँ गर्थेँ, यताउता आलुहरू लाउने, यताउता करेसाबारीहरू हेर्थेँ मैले। तर अहिले फुपू हुनुहुन्छ, पुसे हुनुहुन्छ, त्यही भएर चाहिँ मैले खासै हेर्दिनँ करेसाबारीहरू। सब्जीहरू चाहिँ अलिअलि टिपटाप गर्छु, तर त्यो पनि
सकेसम्म रेडी भयो भने मैले गर्दिनँ, रेडी गरिदिनु भने मैले गर्दिनँ, किनकि उहाँहरूको पनि एक्सर्साइज हुन्छ क्या। त्यही भएर नगरेको भन्ला अरूले, नगरेको होइन, मैले चाहिँ त्यस्तै छोडिदिएको, किनकि मेरो लागि हातखुट्टा टन्काउनलाई अब म मेरो अझ उमेर पनि छ, तर अनि मेरोमा किचनमा तलमाथि गर्दा मलाई ठिकै हुन्छ नि त। अब उहाँहरूलाई पनि त अलिअलि एक्सर्साइज चाहियो, त्यो वाकले मात्रै हुँदैन होइन, हातखुट्टाहरू औँलाहरू टन्काउनु पर्यो। अनि कोठाभित्र ढुम्म बसेर नि भएन होइन, के गरेर बस्ने, फेरि खाली दिमाग भयो भने झ्याउन्छ के बुढाबुढीहरूलाई। त्यही भएर उहाँहरूलाई चाहिँ त्यही करेसाबारीहरूमा खेल्न दिएकै राम्रो के, राम्रो हुन्छ उहाँहरूलाई। त्यही भएर चाहिँ मैले छोडिदिन्छु, पछि गरौँला, म पनि भोलि पर्सि आफ्नो हिसाबले गरौँला, आफ्नो पालो आएपछि होइन र। मेरो पनि त पालो आउला भोलि पर्सि, त्यतिखेर म नि गर्छु। अहिले चाहिँ त्यस्तै छ, ठिकै छ। पक्का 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 यो केटीले दोकानतिर दौडायो। स्कुल अगाडि दोकान छ, यस्तो गजब भएको छ यो केटाकेटीलाई। त्यही भएर लिन नजाने भन्छु कि मैले, सकेसम्म भ्यानमै बोलाउने भन्छु, तर कहिले कहिले चाहिँ किन लिन आएन भनेर भन्छ कि, के भन्ने यस्तै छ। ल साथीहरू, भर्खरकै भर्खर मौसम हेर्नु त फेरि अहिले भर्खर मैले यस्तो उज्यालो घाम लाग्दो देखाएको थिएँ, अहिले भर्खर यस्तो भयो फेरि। भर्खरै घाम चिटिक्क गर्मी हुने गरी गरेछ, फेरि भर्खर ढपक्कै पनि भएछ। यस्तै छ, झरी बर्खा लाग्दा यस्तै हुन्छ, यस्तै भइ नै राख्छ। जे होस्, धान काट्दा नहोस्, दसैँमा नहोस्, तिहारमा नहोस्, अरू बेला आए पनि धान स्याहार्दा चाहिँ नहोस् कि है, नत्र गयो।
आयो, तिम्रो गाडी बिग्रियो। ल आऊ आऊ आऊ, केही गर्दैन क्या, आऊ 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 ल आऊ। के गरे? कसले पिट्छ र? मम्मीले पिट्दैन, पिट्दैन, आऊ। ओहो, ए त्यो खायो भनेर पिट्छ भनेको, पिट्दिनँ पिट्दिनँ, आऊ। भोक लाग्यो होला नि त न, ढिलो आएको भोक लाग्यो नि त। ल आऊ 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 आऊ, यस्तो हालत बनाएर आइछि। ल ओ आयो, ल भर्खर आ ओ ल नानीलाई लिएर आयो बुढोले। ऐ ओहो, के भयो, तिमी किन ढिलो आएको आज? अनि भेन खै के भएर बिग्रियो अरे? मलाई छोड्न जानु जसरी भए पनि घर भन्न पर्दैन? हँ? यता हेर मलाई, यता हेर। त्यो केही होइन, केही होइन, नचलाउ नचलाउ। ए अँ पुस्ने हो, पुस्छ हो, पुस पुस। ओके ढुक्क है। जाने हो। ल पुछ पुछ। चल चल भाइ, चल चल, हात मुख धोले। यता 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 धारामा। खा गरिदियो, काम छैन। ल आऊ। हात धो त। राम्रोसँग राम्रोसँग। ए रुक है, म पुछिदिन्छु। खै यता हेर त मलाई एकचोटि। अए अए भयो। पानी खाने हो? पानी खान्छौ? यो हाम्रो कप राख्ने ठाउँ, गाउँघरको नेचुरल। यो हाम्रो कप राख्ने ठाउँ हो नि त होइन। ल खाऊ खाऊ खाऊ। नानी थाकेर आएछ होइन, कस्तो थाके के होइन, थकाइ लाग्छ। ओ के साह्रो दुःख गर्यो र थकाइ लाग्यो, हिँडेर आएको, दौडेर आएको। भएन, पुग्यो। ल पखालेर आफ्नो ठाउँमा राख्नु पर्यो। कसलाई बोलाएको? बिहान दादाहरू कहाँ छ? आएको छैन। आऊ ल छिटो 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 छिटो। ल माथि छ किचनमा, त्यो माथि जाउला के अरे भनेर। भोलि इक्जाम होइन? हँ, इक्जाम हो कि नै? सराउनु न राजा। अनि किन त फेरि? नास्ता खायो?
अँ, चिज बल खाएँ।
ओके। एकछिन भने आफै पढ्ने भन्ने नै छैन के।
मान्छे बस्नै पर्ने हो तिमीसँग जतिखेर नि। ठुलो भइसक्यो, अब आफै पढ्ने भइसक्यो। यस्तो छ, पढ भन्नुपर्छ, पढ। खै यता हेर, पढ भन्नै पर्ने हो। ल साथीहरू, हेर्दा हेर्दै त्यत्तिकै आजको दिन पनि त्यसै गयो। माछा मारौँला ह्यान ट्यान के के भनेको थिएँ, मौसमै त्यसै भयो। बिहान यस्तो नभ्याउने बेलामा पानी झर्किन्छ, जब भ्यायो पानी बिसायो, त्यत्तिकै भयो। आजको दिन पनि त्यसै गयो। ल कति दिन भयो यहाँ माथि सुत्न नि पाएन। यहाँ चाहिँ फुपूले सरसफाइ गर्दै हुनुहुन्छ। अब पुरानो साग फालेर फेरि नयाँ बिउहरू रोप्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ सबै उखाल्नु भयो। केटाकेटीहरू चाहिँ यहाँ ट्युसन पढेछन्। आज संविधान दिवस थियो, त्यही पनि छुट्टी भएन, किनकि अस्ति त्यत्रो जेन्जीको आन्दोलन थियो नि त, त्यहाँ एक हप्ता लगभग 5-6 दिनै छुट्टी भयो कि, त्यस्तै भयो। त्यही भएर अब इक्जाम पनि नजिकै आएको थियो तर पढ्न पाएनन्। अनि फेरि दसैँ पनि नजिक छ, भ्याइन्न इक्जाम, त्यही भएर चाहिँ आज पनि ऊ बनायो स्कुल। अनि भोलिबाट चाहिँ शनिबार हो, भोलि चाहिँ इक्जाम छ, त्यही भएर चाहिँ यहाँ ट्युसन पढेछन्। गाउँघर चाहिँ साँझमा यस्तो राम्रो देखिएछ, यस्तो राम्रो देखिएछ, के भन्ने। यहाँ त यहाँको भ्यूहरू खतरा छ। अझ रियलमा यो क्यामेरामा भन्दा रियलमा हेर्ने हो भने त यस्तो राम्रो देखिन्छ, के भन्ने। अहिले त अब रात पर्न लागिसक्यो, त्यही पनि उज्यालै छ, तर यसमा अलि अँधेरै देखाएको छ। पुरै सरसफाइ गरेर नुहाइधुवाइ गरेर उहाँ कपडा फेरेर कपडा लुगाहरू सफा गर्दै हुनुहुन्छ, धुँदै हुनुहुन्छ धारामा। पानी परेर जङ्गलमा नि यस्तो राम्रो पानी पाएछ, जम्मै त्यो रुखहरूले हेर्नु न यहाँ फुल हालेको, जम्मै फुल हालेको। अहिले फुल हाल्ने चैत वैशाखमा जम्मै खडेरी पर्ने होला नि। यस्तो राम्रो भएछ भ्यू, के भनौँ। हेर्नु त यहाँको भ्यूहरू खतरा भएछ। दिदीहरू चाहिँ यहाँ काममा गएर आउनुभएछ, यता काम गर्नुहुन्छ के। म चाहिँ अब तल झरेको, अब खाना पकाउँछु, अरू के गर्नु, अब खाना पकाउनु नै पर्यो होइन र। त्यस्तै छ हेर्नु। अब त्यसै साँझ भयो, आजको दिन पनि त्यस्तै गयो। ल अब खाना पकाउनु पर्यो। ल हेर्नु न यहाँ मासु पाक्दै फेरि कस्तो होइन। यहाँ पुरा आफू त स्क्विज पकाउने तयारीमा थिएँ, के गर्ने, पुरा काट्न लगाइराखेको थिएँ पकाउनलाई, फेरि त्यत्तिकै भयो। भोलि कसैले यहाँ फेरि मासु ल्याउनु भएर क्या अचानक, यस्तै हो अचानक ल्याउनुहुन्छ। ल हेर्न यो डनलाई, डन डन कहाँ आएर बस्यो।
मम्मीले अब भात हाल्नु भएको छ।
के छ सब्जी? हेर्नु सब्जी।
खै सब्जी देखाऊ।
मासु मासु
मासु, ए आज मासु खाने हो, म मासु लभर
त मासु लभरै होस् नि।
हो नि।
कति खान्छ मासु, हेर्नु यति त खान्छ मासु, जति दिनदिनै बिहान सधैँ मासु मासु भन्छ। यसलाई कसले के बेला मासु
बाजेले।
अँ ल्याउँछ त जहिले पनि बाजेले आफै कमाएर खाने, अब दिनदिनै डेली मासु, बुझ्यो?
ओके मासु। यो त ड्याडीले बाटो बोकेर अब नास्ता दिनु जानुभएको छ। बाजे कहाँ जानुभएको छ? भात दिनु, डिनर दिनुभएको छ। बाजे कहाँ जानुभयो? यी बाजे त्यो अब ड्याडी भात खान आएको।
चाइनिज भात खान ल लैजा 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 लैजा, यताउता नहेर ठुपुक्क बसेर खा त्यहाँ। के ल ल ल कराईमा भात खानु, कराईमा भात खानु चाहिँ के भन्ने हो, यस्तै हो। ल मैले खान्छु ल। मेरो खाना नि यहाँ छ, अनि यो चाहिँ नानीको खाना। अब जाँदैछौँ हामी खान। भात खान्छौ? खै देखाऊ यसको मासु, खै मासु, ओहो मासु ल अब नानी अब भात खान आऊ छिटो छिटो। ए
तिम्रो मामा आयो, हेर त यहाँ। चिची माम, चिची माम आऊ। अब यतिखेर बल खेल्ने? आऊ। मुभी नि हेर्दैछ।
साथीहरू, आजको भिडियो हामी यही एन्ड गर्छौँ। Good night.